अभ्यास गर्नको लागि जसरी हामी एउटा परिवारभित्र घुलमिल हुनको लागि या परिवारसँग चाहिँ नजिकिनको लागि त्यहाँको चालचलन थाहा पाउनको लागि विस्तृत रूपमा त्यहाँ भएको क्रियाकलापहरू चाहिँ आफूले जान्नको लागि त्यो घरमा प्रवेश गर्नै पर्ने हुन्छ। पर्छ कि पर्दैन? आमाको घरमा के छ मलाई के थाहा है, म जानै पर्छ हेर्नलाई, न सुनै सुन्न सके न के के राख्नु भएको छ हैन। हो यसरी नै अब त्यतिले मात्र हुँदैन, यो सुनेर मात्र हुँदैन, सही रूपले हामीले प्रवेश गर्नुपर्छ। र त्यो प्रवेश गर्ने चाहिँ अब विशेष गरेर द्वार भनौँ ढोका जस्तो चाहिँ शरण गमन हो। यसको बारेमा केही कुरा गर्न मन लाग्यो, अब मैले यसलाई जोड्दैछु। अब हजुरहरू शरण गमन भन्ने कुरा चाहिँ गर्नुभएको छ कि छैन?
अलिअलि त गरेको।
गर्नुभयो, जानुभयो, कहाँसम्म पुग्नुभयो?
थाहा छैन।
यो सारा सारा जति पनि चिजहरू हामीले बोल्यौँ, सुन्यौँ, सुनायौँ, यी सबै चाहिँ राम्रोसँग अभ्यास गर्न सही तवरले विधिपूर्वक सम्यक तरिकाले चाहिँ अभ्यास गर्नको लागि चाहिँ हामी प्रवेश गर्नु जरुरत छ। अब कहाँ प्रवेश गर्ने भन्दाखेरि बुद्धको परिवार हुनको लागि बुद्धको तीनवटा चाहिँ स्थानहरू छन्, त्यो स्थानहरूमा चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ। हामीले ठेङ्गा या जुन माला जप्दैमा, घरमा लामा लगेर पूजा गर्दैमा, गुम्बा धाउँदैमा, अब गुम्बा त अपभ्रंश भए गोन्पा हो, खासमा गुम्बा हुँदै गयो, यो धाउँदैमा, पूजापाठहरू गर्दैमा, फेरि यो नगर भनेको होइन है, गर्नुपर्छ, तर त्यतिले मात्र चाहिँ साँच्चै हाम्रो अभ्यासलाई चाहिँ हामीले चाहेको चिजलाई परिपूर्णता चाहिँ दिँदैन। त्योहरू गर्दैमा चाहिँ हामी बुद्धिस्ट हो भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था छैन। हामी साँच्चै चाहिँ जस्तै अब तपाईँ कुनै पनि चिज, कुनै पनि पाटोको चिजहरू नृत्य सिक्नु छ भने, नाच्नको लागि सिक्नु छ भने तपाईँ पहिला त्यो डान्स सिकाउने स्टुडियोमा तपाईँ जानु पर्यो, अनि टिचरले जस्तो जस्तो गाइड गरेको छ त्यो अनुसार तपाईँले सिक्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँ डान्सर हुन सक्यो नि त, होइन, नाच्न सक्ने भयो। यसरी नै हामीले चाहेको परम शान्ति, निर्वाण, यो सुख, आनन्द त्यो प्राप्त गर्नु छ भने हामी पनि त्यो देशना गर्ने र त्यो प्राप्त गरेर चाहिँ त्यसलाई प्रतिपादन गरेर मार्ग दर्शाउने ठाउँमा चाहिँ हामी के गर्नुपर्छ, अनुसरण गर्नु पर्यो, प्रवेश गर्नु पर्यो। जबसम्म त्यहाँ प्रवेश गर्दैन तबसम्म हामीले शान्ति पाउन सकिँदैन या हामी परम आनन्द हामीले लिन पनि सक्दैनौँ। र त्यसैले हामी चाहिँ शरण गमन बुद्धिस्ट, साँच्चैको बुद्धिस्ट हुनको लागि है, बौद्ध मार्गी हुनको लागि चाहिँ हामी के गर्नुपर्ने रहेछ, शरण गमन जानुपर्ने रहेछ। अब यो शरण गमन भन्ने चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, शरण र गमन भन्ने मिलेर बनेको छ। यसलाई क्याप्टु भन्छ है। अब शरण भनेको चाहिँ जस्तै तपाईँ घना जङ्गल, एकदमै यो ठुलो जङ्गल छ, त्यो जङ्गलमा चाहिँ विभिन्न खालको हिंसक जन्तुहरू हुन सक्छन्, बाघ भालु आक्रमण गर्ने, घाइते पार्ने, मार्ने यस्ता खालको पनि हुन सक्छन्। या त्यहाँनिर ठुलो के भन्छ पहाड पनि हुन सक्छ, ढुङ्गाहरू हुन सक्छ, यस्तो विभिन्न खालको हुन सक्छ। र तर तपाईँको पुग्नुपर्ने चाहिँ त्यो जङ्गलै छिचोलेर तपाईँ जानुपर्ने हुन्छ भने त्यो बेलामा तपाईँसँग साथमा केही छैन भने तपाईँ एक्लै यात्रा गर्न सक्नुहुन्छ? पछाडि आमाहरू सुनिरहनु भएको छैन क्या हो, बोल्नुहुन्न त? सुनिरहनु भएको छ नि? भनेपछि हामी बिना के भने तपाईँ ट्रेनिङ सबै चाहिँ प्रशिक्षित त्यो जङ्गलबाट चाहिँ पार भएर जान सक्ने खालको तपाईँमा सबै नलेज हुनु पर्यो। कसरी चाहिँ आफूलाई प्रोटेक्सन गर्ने, संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यो सबै कुरा कि आफैमा पोख्त हुनु पर्यो। होइन भने तपाईँले त्यो जङ्गलबाट चाहिँ सधैँ हिँडिरहेको थाहा भएको र त्यहाँबाट चाहिँ एकदमै कुनै सुरक्षित चाहिँ पार भइरहेको व्यक्तिको तपाईँ आश्रय लिनुपर्ने हुन्छ कि हुँदैन त? हुन्छ। नभए हामी जान सक्छौँ? हो, एउटा घना जङ्गल पार गर्नको लागि त्यो घना जङ्गलको ज्ञाता विज्ञ व्यक्तिको तपाईँले सहारा आड लिनु पर्यो नि। हो, त्यसै नै यो दुःखको घना जङ्गल चाहिँ तपाईँले पार गर्नको लागि तपाईँले अब शरण लिनै पर्ने हुन्छ। अब मेरो शरण लिनु होइन कि कसको शरण लिने त? बुद्धको। बुद्ध, धर्म र सङ्घ, जसलाई हामी त्रिरत्न भन्छौँ है। तिनवटा रत्नहरू, डायमन्डहरू जस्तो होइन, तिनवटा रत्नहरू। अब यो त्रिरत्नको शरण नगइकन चाहिँ हामीले दुःखको घना जङ्गल पार गर्न सम्भव रहेछ? रहेनछ। यसकारण हामी पहिला चाहिँ प्रवेश गर्ने, यो दुःखको घना जङ्गल पार गर्नको लागि सुरुमा हामी कहाँ प्रवेश गर्नु पर्यो, कसको आश्रय लिनु पर्यो? बुद्ध, धर्म र सङ्घ, यो जसलाई त्रिरत्न भनिन्छ हैन। अब साङ्ग्ये कुन्छु, छुए कुन्छु, घेदुन कुन्छु भन्छ है, तिनवटा। अब त्यसमा बुद्ध भनेको चाहिँ के हो त?
ज्ञान।
ज्ञान। बुद्ध भन्ने बित्तिकै हामीलाई चाहिँ व्यक्ति जस्तो लाग्छ। हामीले नामको रूपमा या हामी सामान्य मनुष्य मानवको रूपमा चाहिँ हामीले कल्पना परिकल्पना गरिरहेका हुन्छ। त्यही भएर बुद्ध के पनि होइन, हामी जस्तै त हो नि, आमाबाट जन्मेको हो, त्यही जन्मेको हो, जहाँ के हो र भन्ने खालको यस्तो खालको चाहिँ मनस्थितिले हामीलाई ग्रसित पारिरहेको अवस्था छ अहिलेसम्म पनि। र त्यही कारणले गर्दाखेरि नै यही ठाउँमा लुम्बिनी जस्तो, नेपाल जस्तो ठाउँमा जहाँबाट चाहिँ शान्तिको प्रतिपादन हुन या सद्ज्ञानको उदय भएर आज विदेशीहरूले या यो युरोपदेखि लिएर एसियादेखि लिएर समस्त त्यहाँका विज्ञ व्यक्तिहरूले चाहिँ यही बुद्धले प्रतिपादन गर्नुभएको ज्ञानलाई अनुसरण गरेर परम शान्तिको चरम बिन्दुसम्म पुग्ने गरेर अभ्यास गरिरहेको छ भने हामी चाहिँ हाम्रै ठाउँमा भएको र यही ठाउँमा भइरहेको ज्ञानलाई पनि हाम्रो यो साँघुरो सङ्कुचित र एक खालको न्यारो कन्सेप्ट भनौँ न, यसको कारणले गर्दाखेरि हामीले भइरहेको चिजलाई पनि लिन सकिरहेको अवस्था छैन र जसले गर्दाखेरि हामी ज्ञानबाट धेरै टाढा दूर हुँदै दूर हुँदै गयौँ र हामीमा केवल क्लेश भनौँ, केवल रिस, लोभ, ईर्ष्या, घमण्ड, मोहको थुप्रो भयो र जसले गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो र यो न देश हुन सक्यो, न आफू हुन सक्यो, न समाज नै हुन सक्यो।
धेरै मान्छेले भन्छ
यसरी नै हामीले मिथ्य बुझाइको कारणले गर्दाखेरि यो हुन पुगेको हो। अब बुद्ध भन्दाखेरि हुन त नाम पनि हुन्छ, तर विशेषण, गुण, यो चिजलाई पनि हामीले बुझ्नुपर्छ। बुद्ध भन्ने बित्तिकै यहाँनिर चाहिँ अब जागृत भन्दा चाहिँ सामान्य रूपमा बिउजेको भन्दाखेरि बिउजेको भनेर बुझ्दा पनि हुन्छ। प्रत्येक रातमा कति मान्छे सुतेकोदेखि उठ्दैनन्। हामी पनि अहिले सुतिरहेका छौँ, लाग्छ हामी चाहिँ हिँडिरहेका छौँ, आहा यो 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 जे जे गरिरहेका छौँ। अब यो भन्दाखेरि पागल के भन्यो भन्नुहुन्छ, तर साँच्चै हामी सुतिरहेको चाहिँ छौँ। कुन बेला कुन अवस्थामा सुतिरहेका छौँ भन्दाखेरि हामी रिसले, लोभले, ईर्ष्याले, घमण्ड, मोह, यो अभिमान, यी सारा चिजहरूको ओढ्ने लगाएर ओछ्याएर मस्तसँग चाहिँ हामी निदाइरहेको अवस्था छ। तर बुद्ध त्यो हो, त्यो चिजलाई चाहिँ के भन्छ, छोडेर त्यो चिजबाट बिउजिसकेकोलाई चाहिँ हामी बुद्ध भनेर चिन्न सकिन्छ, बुझ्न सकिन्छ। अर्थात् यहाँनिर साङ्गेको कुरा आउँछ। साङ बुद्ध भने साङ्गे भन्छ नि हामीले, साङ साङ भनेको शुद्ध शुद्ध भनेको हो क्या। घर पनि शुद्ध गर्न बढाउनु पर्यो, घरभित्र सफा हुन पहिला हिजो अस्ति आमाले भन्नुभएको थियो आँगन सफा हुनु पर्यो, सडक पनि सफा हुनु पर्यो, अनि त्यसपछि घर सबै सफा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। हो त्यसरी नै साङ भनेको चाहिँ अब यो के हो भने ढिप्ने, यसमा चाहिँ अब दुईवटा जुन के भन्छ यसलाई अब क्लेशहरू, आवरणहरू, न्योन्मोङगे डिब्बा, सेजे डिब्बा भन्छ है। यो न्योन्मोङ भनेको चाहिँ अघि भने जस्तै रिस उठ्नु, आफूले आफूलाई मन नपर्ने प्रतिकूल हुने बित्तिकै रिस जाग्नु, आफूभन्दा अरूले प्रगति गर्ने बित्तिकै पनि रिस उठ्नु, त्यसलाई दबाउन मन लाग्नु, कसैले अलिकति केही गरेको छ भने त्यो प्रति आफूले प्रतिशोध साटिहाल्नु, यी चिजहरू। अब मान्छेको राम्रो भयो भने फेरि त्यो प्रति मलाई पाउँछ कि मैले पाए हुन्थ्यो भन्ने खालको चाहिँ लालचहरू जाग्नु हैन। त्यसपछि त्यो मात्र होइन, अझ ऊभन्दा म ठुलो हो भन्ने खालको घमण्डहरू जाग्नु, यो सही हो, यसले गरेको कर्म कुशल हो या यो चाहिँ गलत हो, यो गर्न नहुने हो भन्ने कुराहरू थाहा नपाउनु, यी यस्ता खालको सम्पूर्ण चिजहरूलाई चाहिँ के भन्छ शुद्ध गरेको चाहिँ साङ साङ भनेको हो। रिसलाई शुद्ध गर्नु, रिसलाई शुद्ध गरेर दया, मैत्री, करुणा, प्रेम हृदयमा त्यो चाहिँ त्यसले चाहिँ पूर्ण भरिपूर्ण हुनु, त्यसले व्याप्त हुनु। अब लोभ कन्जुसी भए भए पनि आफूसँग हुँदा हुँदै पनि त्यसलाई परहितको लागि लगाउन नसक्नु, दान दिन नसक्नु हैन, यी यस्ता खालका चिजहरू पनि सबै के भन्छ शुद्ध गरेर त्यो सबै फ्याँकेर शुद्ध गर्दै आफूसँग जे चिज छ जेले सक्छ त्यो चिजहरू परहितको लागि सुम्पिदिन सक्ने। र त्यो मात्र नभइकन उहाँले भगवान बुद्धले कुनै समयमा अझ अघिल्लो जन्महरूमा बोधिसत्व हुनु भएर, जस्तै नमो बुद्धको कथा यहाँहरूलाई केही थाहा होला, म छोटो जोड्न चाहेँ। राजा हुनुहुन्थ्यो, राजाको तीनजना छोरामा कान्छो छोरा महासत्वको रूपमा चाहिँ भगवान बुद्ध जन्मिनु भएको पहिलो अघिल्लो जन्ममा। र त्यो बेलामा उहाँहरू जङ्गलमा चाहिँ जानु हुँदाखेरि दरबारबाट तीनजना दाजुभाइहरू नै निक्लिनुभयो, जङ्गलमा जानुभयो त्यहाँ घुम्न हेर्न। र त्यो बेला चाहिँ उहाँहरूले चाहिँ एउटा बघिनी, पाँचवटा डमरूहरू बच्चाहरू भएको बघिनी चाहिँ एकदमै भोकले चाहिँ लखतरान भएर अब त्यो एक टकसँग अरू केही गर्न नसकेर अब त्यो बच्चा अब अन्तिम अवस्थामा भएपछि त्यो बच्चा पनि खाउँ कि भनेर एक टक त्यो बच्चालाई हेरिरहेको अवस्थामा उहाँहरूले देख्नुभयो। उहाँहरूले देखिसके पश्चात तीनजना दाजुभाइहरूमा दया पलाएर, दया भएर या करुणा मनमा आएर, अहो यो बघिनी त एकदमै भोकाएको रहेछ र यसलाई यतिकै छाडिदियो भने यसले अर्को पाँच पाँचवटा बच्चाहरूलाई पनि यसले खाइदिन्छ। अब यसलाई जसरी भए पनि त्यो भोक मेटाउनको लागि केही उपाय गर्नु पर्यो भन्ने चाहिँ त्यो खालको सोच लिन्छ। सोच लिइसके पश्चात सल्लाह गर्छ। सल्लाहमा चाहिँ दुईजना दाजुभाइहरू त्यसका निम्ति त्यो भोक मेटाउनको लागि या डमरूहरूलाई बचाउनको लागि चाहिँ केही चिज खोज्न जानु पर्यो, त्यसलाई खाना आहार खोज्न जानु पर्यो भनेर दाईहरू लाग्छ भने महासत्व चाहिँ त्यहीँ बसिरहनुहुन्छ। र त्यहीँ बस्नु भएर त्यो अति नै दयनीय अवस्था चाहिँ उहाँले देख्नु भएर अब यसरी हुँदैन, अब अलि ढिला भयो भने अब दाईहरू आउन कति समय लाग्छ, अझै ढिला भयो भने चाहिँ झन् यो खतरा अवस्था हुनसक्छ। यस कारणले यो चाहिँ सबैभन्दा ठुलो मौका हो, यही बेला नै हो दान पारमिता पुरा गर्ने र योभन्दा ठुलो अवसर चाहिँ पाउन मलाई कठिन हुन्छ। यसकारण यति नै खेर चाहिँ मैले आफ्नो देह शरीरलाई दान गर्नुपर्छ, दान गरेर ती पाँचवटा डमरू लगाएर यो बघिनीलाई बचाउनुपर्छ भनेर उहाँको मनमा अथाह चाहिँ करुणा उत्पन्न भयो। करुणा उत्पन्न भएपछि उहाँ त्यो बघिनीको नजिक जानुहुन्छ र नजिक गएर बस्नुहुन्छ खाओस् भनेर। तर पनि बघिनी चल्न सक्ने अवस्थामा थिएन, झम्टिन सक्ने अवस्थामा पनि थिएन, त्यति कमजोर भइसकेको, त्यति भोकाएर त्यो अवस्थामा पुगिसकेको।
र त्यो भएपछि अनि अहो अब यो नहुने रहेछ, यसलाई झम्टिन सक्ने त्यो ऊर्जा आउन बनाउनको लागि अब अलग्गै उपाय अपनाउनु पर्यो भनेर उहाँले सोच्नुहुन्छ। र त्यस पश्चात उहाँले बाँसको तिखो त्यो लट्ठी लिएर आफूलाई घोचिसके पश्चात त्यो नसाबाट चाहिँ रगतहरू हुन्छ नि, त्यो रगत चाहिँ अनि बघिनीकोलाई चाहिँ दिने, मुखमा पर्ने गरेर नजिक हुने गरेर उहाँले त्यसरी दिनुहुन्छ। र त्यसरी दिइसके पश्चात अनि बघिनी बिस्तारै त्यो रगत पिउँदै जान्छ। उसले पिउँदै गइसके पश्चात उसमा अलिकति जागर हुन्छ, जोस हुन्छ र त्यस पश्चात उसले झम्टिन्छ र सबै यो के भन्छ आफूले उसको भोक मेटाउनको लागि त्यो सबै चिजहरू उसले खाइदिन्छ, शरीरै खाइदिन्छ। भने यसरी अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि साना साना हामीले यति सानो सानो चिजहरूलाई पनि दिनको लागि कठिन गरिरहेको अवस्था हुन्छ। साना साना चिजहरू उहाँले त शरीर पनि के हो भने अरू बचाउनको लागि, परहितको लागि शरीर नै सुम्पिनु भएको, दान गर्नुभएको थियो। र यसरी नै हामीले पनि अहिलेदेखि यो भन्दै गर्दा तपाईँलाई अहिले नै गएर काटेर चाहिँ शरीर देऊ, तपाईँको जिउ अर्पण गर भनेको अवस्था होइन है। फेरि त्यो अवस्थासम्म पनि पुग्न सक्ने हुन्छ अभ्यास गर्दै जानुभयो भनेर। त्यसरी गर्दै गर्नुभएको कारणले गर्दाखेरि नै त्यो किन त्यो हुन सक्यो भने उहाँमा कुनै शरीरप्रतिको मोह थिएन, आसक्तपन थिएन र त्यो नभएको कारणले गर्दाखेरि उहाँले आफ्नो यो देह त्याग्नको लागि कुनै पनि फिकर छैन उहाँको लागि। हो यो हुने भनेको नै के हो भने अहिलेदेखि नै हामीले यसरी रिस, आसक्ति भन्ने चिजबाट टाढा रहनको लागि सानो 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 चिजहरूबाट आफूसँग जे छ त्यो चिजहरू चाहिँ सकेसम्म आफूले त्याग्न सक्ने तोमै सिम्पी गर्ने भने चाहिँ यो के भन्छ एकदमै आसक्तपन रहित चाहिँ दान गर्न सक्ने, निस्वार्थले दान गर्न सक्ने त्यस्ता खालका साना साना चिजहरूबाट हामीले दानको अभ्यास गर्दै जानुभयो भने यसरी नै हामीले पनि बिस्तारै के अभ्यास गर्दै गयौँ भने चाहिँ हामी बुद्धत्व प्राप्त गर्नको लागि धेरै समय लाग्दैन। अब बुद्धले यसरी गर्नुभएको छ, कैयौँ पटक कैयौँ जन्महरूमा चाहिँ विभिन्न खालका जुन आफूले जन्महरू लिनु भएर चाहिँ कैयौँ प्राणीहरूको हित गर्नुभएको छ भने हामी अहिले मनुष्य भएर जन्मेर पनि हामीले गर्यौँ के, हामीसँग जे जे चिज छ अझै थुपारेर चाहिँ राखिरहेको हुन्छ नि यो कन्जुसपन। फेरि जो कन्जुस हुन्छ, जो जसले जे चिज दिन सक्दैन ऊ उसै नै सीमित हुन्छ।
सामान्य रूपमा लागिरहेछ यो हाम्रो भ्रम मात्र हो अहिले। जसले राम्ररी थाहा पायो यो यति नै चाहिँ बुद्ध पनि हुन सक्छ, बुद्ध हुन्छ है।
भलै होला मान्छेले भन्छ दान नगरे पनि यो कति धेरै धनी भइरहेको छ त, या दान गर भने उनीहरूले लुट्नको लागि उनीहरूलाई खानालाई ल्याऊ भनेको हो, यो लामाहरू फटा हो, त्यो होइन।
तर।
उसले आज जे भइरहेको छ उसले दान नगरे पनि ऊ धनी भइरहेको छ भने उसले हिजो गरेको दानको पुण्यको फल प्राप्त भएको हो। जो दानबाट विमुख रहन्छ उसले परार्थ पनि गर्न सक्दैन र आफू पनि दरिद्रताबाट कहिले पनि मुक्त हुन सक्दैन। यसकारण हामीले जे छ त्यो चिजलाई चाहिँ दान दिँदै जाने। यो मैले बुद्धको सन्दर्भमा आइरहेछ। हामीले अब साँझै शुद्ध चाहिँ केलाई गर्ने, कन्जुसलाई शुद्ध गर्ने, लोभलाई शुद्ध गर्ने, होइन? लोभ शुद्ध गर्यो भने बुद्ध हुन सकिन्छ, रिसलाई शुद्ध गर्न सक्यो भने बुद्ध हुन सकिन्छ। अनि लालच भयो, त्यसपछि अनि यो अज्ञानता भन्ने चिजहरू, यो सबै शुद्ध भएकोलाई चाहिँ के रहेछ, परिशुद्ध भएकोलाई बुद्ध भनिँदो रहेछ, होइन? साङ साङ भनौँ शुद्ध भयो गे भनेको छ है। अब गे भनेको चाहिँ अनि त्यहाँनिर शुद्ध भइसकेपछि उहाँमा अपरिहार्य चाहिने सम्पूर्ण ज्ञानहरूले चाहिँ परिपूर्ण भएको ज्ञानको चरम बिन्दुमा पुगिसकेको त्यो ज्ञान, त्यो पनि परम ज्ञान, यथा ज्ञान, तपाईँको मनको स्वभाव यथार्थ त्यही नै हो बुद्ध। भनेपछि बुद्ध व्यक्तिको, हामीले हेर्ने व्यक्तिको नजरले, सामान्य नजरले मात्र हेरिँदाखेरि चाहिँ हामी उहाँको ज्ञानबाट विमुख हुने रहेछ कि रहेनछ? रहेछ नि, होइन? यसकारण हामीले बुद्ध भन्ने बित्तिकै जहिले पनि यो रिस लोभ सबै जस्तो सामान्य होइन, देवी देवताहरूमा त्यो चिज हुन्छ, काहीँ न काहीँ रिस हुन्छ, लोभ हुन्छ, यसको केही न केही वासनाहरू बसिरहेको हुन्छ। तर बुद्ध त्यो होइन।
देवी देवताहरू जस्तो पनि होइन। उहाँ साँच्चै सम्पूर्ण कुराबाट चाहिँ पार भएर प्राप्त हुनुपर्ने, परिपूर्ण हुनुपर्ने ज्ञान, परम ज्ञान नै बुद्ध हो। हामी पनि बुद्ध हुन चाहन्छ, शान्त रहन चाहन्छ, आनन्दित हुन चाहन्छ भने हामी के गर्नु पर्यो? अब त्यस्तो खालको बुद्धको चाहिँ शरणमा जानु पर्यो। एउटा स्थान, तिनवटा स्थानमा एउटा के रहेछ? बुद्ध। अब दोस्रो भनेको यो पहिलो हामी के गर्नुपर्ने रहेछ? हिजो अस्ति सबै ज्ञान गुणहरू चाहिँ राम्रोसँग स्पष्ट रूपमा जान्न बुझ्नको लागि हामी के गर्नु पर्यो? साँच्चै बुद्धिस्ट हुनु पर्यो। त्यसको लागि हामी शरण गमन जानु पर्यो, गर्नु पर्यो। शरण गमनमा चाहिँ कहाँ जाने भन्दाखेरि बुद्धको शरणमा जाने, त्यस्तो बुद्धको शरणमा जाने है। अनि अब यो भन्दै गर्दाखेरि हामीलाई चाहिँ फेरि कस्तो लाग्न सक्छ भने देवी देवताहरू पनि हामीभन्दा ठुलो हो, राम्रो हो, त्यही भएर म त्यसमै जान्छु भन्नुभयो भने पनि नि, भन्यो भने नि जानुहुन्न। यसमा चाहिँ अब देवी देवताको सन्दर्भमा फेरि कसरी लाग्न सक्छ, भगवानहरू सबै एउटै हुन्, सबै चिज एउटै हो, यस कारणले जसकोमा गए पनि नि सबैले चाहेको स्वर्ग हो भन्छ नि। भगवानहरू, भगवान भनेको भक्त र वान दुईवटा शब्द मिलेर बनेको हो। भगवान भनेको चाहिँ बुद्ध मात्र हो, किनभने क्लेशहरूले चाहिँ भग्न गरिसकेको, ज्ञान गुणले चाहिँ युक्त भइसकेको, वान युक्त भइसकेकोलाई चाहिँ भगवान भनिन्छ। भगवानको लक्षण त्यो हो भने त्यो केवल बुद्ध मात्र हो, त्यो अरूमा छैन त्यो। र यसै सन्दर्भमा मुन्सु थोक्मे भन्ने चाहिँ अब आसङ्ग रजत जल भन्ने हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने रङ्ग्याङ खोरवै चुनर चिमुवाई जिज्ञान लाई सुसी क्यो भनेको छ। भन्नुको तात्पर्य यो देवी देवताहरू भनेको स्वर्ग भनेको चाहिँ हाम्रो लागि खोरुवा भन्छ नि, खोरुवा भनेको चाहिँ भवभित्र नै पर्छ, त्यो मुक्त ठाउँ होइन। क्षणिकको लागि अस्थायी रूपमा त्यहाँनिर केही क्षणिकको शान्ति चाहिँ पाउँछ, तर त्यो मुक्त ठाउँ चाहिँ होइन है। र अनि उनीहरू आफै नै यो भवचक्रमा कर्म र क्लेशको साङ्लोले बाँधिएर बसिएको छ भने, उनीहरू आफै हिलोको दलदलमा फसिएको छ भने त्यो हिलोबाट चाहिँ अरूलाई कसरी मुक्त दिन सक्छ? बिल्कुल सक्दैन। यो देवताहरू भनेको चाहिँ त्यस्ताहरू नै हुन्। यो भन्दै गर्दा उहाँहरूलाई निच बनाएर हेपेर एकदम त्यो गरेको होइन, जे विशेषता छ त्यही भनेको हो। है। सुबेदारको विशेषता अलग हुन्छ, जमिनदारको मुखियाको अलग हुन्छ, होइन? हो त्यस्तै नै जसले जुन स्तरमा पुगेको छ त्यो मात्र भनेको हो। यसकारण कसैले घृणा फैलाउनको लागि, उहाँहरूलाई हेप्ने बनाउनको लागि, निच देखाउनको लागि यो भनेको होइन। उनीहरू आफै नै यो संसारको यो चक्रमा बाँधेर बसेको छ भने त्यस्तोले कोही कसैलाई मुक्त गर्न सकिने अवस्था हुँदैन। यसैले हामी चाहिँ सांसारिक देवताहरूकोमा शरणमा पर्ने होइन। तर के को लागि? सुगति मात्र चाहन्छ, देवलोकसम्म मात्र तपाईँ जान चाहनुहुन्छ भने सांसारिक देवताहरूले पनि त्यहाँसम्म पुर्याउन सकेला, आघात पनि सक्दैनन्। बुद्धत्व त परैको कुरा हो। यसैले हामी त्यसमा झुकिनु हुँदैन। अब बुद्ध भन्ने बुद्ध रत्न बुझ्नुभयो है। अब थोरै, अब यो बुझ्न त धेरै हुन्छ। अब दोस्रो भनेको चाहिँ अब हामी केमा शरण जानुपर्छ त्रिरत्न मध्येमा? धर्मरत्न भन्ने छ, छेकुन्छु भनेको छ। धर्मरत्न भनेको चाहिँ अनि त्यसमा पनि लुङ्गी छे तोपे छे भन्ने दुईवटा हुन्छ। आगम धर्म र अधिगम धर्म भन्नेहरू हुन्छ। र आगम धर्मभित्र पनि यो कान्युर पाठ जसरी भइरहेछ योहरू सबै आगम धर्मभित्र पनि पर्छ। र यो मात्र नभइकन यसमा आधारित भएर विभिन्न कालखण्डमा सजिलो सहज पार्नको लागि व्याख्या गरिएको शास्त्रहरू, त्यसलाई अब टेन्चे भनौँ न, शास्त्रहरू छन्, त्योहरू पनि पर्छन् है। भने अब अधिगम धर्मभित्र चाहिँ विशेष गरेर ती सबै कुरो साधना गरेर चाहिँ बोध गर्ने अन्तिम भनेको निरोध सत्य, त्यो चाहिँ धर्मरत्नभित्र पर्छ। यो तपाईँहरूलाई गाह्रो हो, जे भए पनि यो बुझ्नुलाई चाहिँ यो धर्मरत्न भनेको चाहिँ बुद्धले दिनुभएको वचन सद्धर्म, त्यसको पनि हामी के गर्छौँ, शरण जान्छौँ। त्यहाँनिर कुनै छलकपट छैन, त्यहाँनिर कुनै पनि तपाईँलाई झुक्क्याउने छैन। यो चाहिँ तपाईँ कोही कसैको लाभको निमित्त मात्र के भन्छ लाभ गर्ने र अरूलाई चाहिँ घाटा पुर्याउनको लागि होइन। यो यथार्थ तपाईँमा भएको आफ्नो चित्तको चाहिँ यथार्थ बोध गराउनको लागि नै जुन भगवान बुद्धले दिनुभएको परम धर्महरू छन् त्यो चाहिँ धर्मरत्न हो भनेर यसरी सजिलो रूपमा सोच्नुहोस् है। त्यसको पनि हामी के गर्नु पर्यो, शरण जानु पर्यो। दोस्रो धर्मरत्नको शरण जाने। यिनीहरूको व्याख्या गर्नु पऱ्यो भने धेरै दिन लाग्छ है, अब पछि पछि गर्दै जानुपर्छ। अब अर्को भनेको चाहिँ तेस्रोमा के हो, तिनवटा स्थान मध्येमा तेस्रोमा के भयो, दुईटा गयो, बुद्धरत्न, धर्मरत्न, अर्को सङ्घरत्न भनेको गेदुन है। सङ्घरत्न भन्ने बित्तिकै वास्तवमा सङ्घरत्न भनेको चाहिँ अब बोधिसत्वहरू नै हुन्। अब बोधिसत्व भन्दा अरूलाई बुझ्न कठिन हुन्छ। अब बुद्ध हुनु पूर्वको चरणहरू, बुद्ध हुन लागेको, अब अलि लकडाउन के के हुँदै, सुविधाहरू हुँदै के के माथि म त यो आउँदैन, हाम्रो एसपी सर विज्ञ हुनुहुन्छ, यो आर्मी पुलिसको पनि सानोदेखि माथि माथि प्रमोसन हुँदै जान्छ नि, एसपी डिएसपी के के भन्नेहरू हुँदो रहेछ नि आफ्नो पद हो, त्यसरी नै प्रमोसन हुँदै अभ्यास गर्दै जाने क्रमलाई चाहिँ बुद्ध हुनु अगावैको चरणहरू 10वटा चाहिँ बोधिसत्वको प्रथम भूमिदेखि दशौँ भूमिसम्म छ, त्योसम्मको अवस्थाहरू चाहिँ पार गर्नुपर्ने हुन्छ बुद्ध हुनलाई पनि होइन। हो त्यो पूर्व त्यहाँनिर चाहिँ रहेका जुन बोधिसत्वहरू चाहिँ वास्तविक सङ्घरत्न उहाँहरू। तर यतिखेर चाहिँ हामीले सङ्घरत्नको रूपमा चाहिँ केलाई लिन सकिन्छ भन्दाखेरि हामीले आफूलाई सिकाउने या धर्म सिक्ने क्रममा चाहिँ साथी गरिदिने, तपाईँलाई सहयोग गर्ने सहयोगी मित्रहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ तपाईँले सङ्घरत्नको रूपमा चाहिँ अहिले लिन सक्नुहुनेछ। तर हामी शरण जाने चाहिँ बोधिसत्वहरू नै हो है, उहाँहरू जसको चाहिँ सङ्घरत्न हो। खासमा अवैवर्तिक भूमिमा चाहिँ पुगिसक्नु भएकोहरू चाहिँ वास्तविक उहाँहरूको शरणमा जाने हो। तर अहिलेको लागि चाहिँ हामीले के गर्न सकिन्छ, आफ्नो गुरुहरूको चाहिँ शरणमा परेर उहाँहरूबाट सद्धर्म लिएर, किनकि अहिले त हामीसँग बुद्धको रूपमा केवल धर्म प्रतिनिधित्वको रूपमा धर्म पेसाहरू क्षयहरू छन् भने त्यसलाई चाहिँ स्पष्ट रूपमा बुझाउन सक्ने भनेको गुरुहरू नै हुन् र गुरुहरूको अनि आफू अनुसरण गर्दै यसरी चाहिँ हामीले जानुपर्ने हुन्छ। अब बुझ्नुभयो तिनवटा हो, यो तिनवटाको शरण नगएसम्म चाहिँ हामी के हुँदैन, बुद्धत्व प्राप्त त ऊ पर फेवातालमा छ, अहिले नै हामी बुद्धिस्ट नै नहुने रहेछ। म फेवातालमा थिएँ, तिन ठाउँमा गएर हेरेर आइसकेँ, त्यही भएर त्यो देखिरहेको छु है। बुद्धत्वको परको कुरा हो, हामी बौद्ध मार्गी पनि हुन सक्दैन, हुँदैन। यसैले हामीले यी सबै कुरा एकदम क्रमबद्ध रूपमा अभ्यास गर्नको लागि हामी बुद्धिस्ट हुन जरुरत छ, बौद्ध मार्गी हुन जरुरत छ। बौद्ध मार्गी हुनलाई यो चरण अपनाउनु पर्ने हुन्छ। अब हामी कहिलेसम्म हुने त, कहिलेसम्म शरण जाने भन्ने सम्बन्धमा चाहिँ अहिलेदेखि जबसम्म बुद्धत्व प्राप्त गर्दैन, बुद्ध हुँदैन, तबसम्म चाहिँ हामी शरण जानुपर्ने हुन्छ। र अब शरण गमन गरिसके पश्चात, गइसके पश्चात चाहिँ हामीले फेरि केही कुराहरू पालन गर्नुपर्ने हुन्छ, केही कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। अब बौद्ध मार्गी हो कि होइन भनेर आफू आफूले परीक्षण गर्ने बेला है अब चाहिँ, किनकि हामीलाई लाग्छ कि म जतिको धर्मार्थी कोही छैन, म त धर्म गरिरहेको छु, म यस्तो छु भन्ने जस्तो लाग्छ, तर वास्तवमा हामीले गरेको छ कि छैन छ त भन्ने कुराहरू आफैले परीक्षण गर्ने बेला हो। अब हामी बुद्धको शरणमा गइसकेको छ भने साङ्ग्यलाई क्या सुरोला जितेनलाई छ्याक्ने भन्छ। बुद्धको शरणमा गइसके पश्चात हामीले के गर्नु हुँदैन, सांसारिक देवी देवताहरूको शरणमा जानु मिल्दैन। फेरि यो भन्दैमा चाहिँ तपाईँ मन्दिरमा नजाऊ, या कहीँतिर नजाऊ भनेको होइन। मन्दिरमा जानुहोस्, तपाईँले पूजा गर्नुहोस्, तपाईँ त्यहाँनिर आराधना गर्नुहोस्, तर तपाईँलाई चाहिँ के भन्छ, आहार दिने, साँच्चै नै बुद्धत्वमा पुर्याउने चाहिँ दिन सकिने क्षमता चाहिँ उहाँहरूमा नभएको कारणले गर्दाखेरि उहाँको शरण मात्र नपर्नु भनेको हो। तर तपाईँले सम्मान गर्न पाइयो, तिरस्कार गर्नु हुँदैन। सबैले सम्मान गर्नुपर्छ, सबैले माया गर्नुपर्छ, सबैले प्रेम बाँड्नुपर्छ, करुणा गर्नुपर्छ। तर हामी के हो, शरण केवल हजुर नै हो, सर्वे सर्वे हजुर भगवान नै जान्नुहुन्छ, तपाईँ नै हो सबै, मेरो जीवन नै तपाईँलाई समर्पित गरेँ, तपाईँले बाटो देखाउनुहोस् भनेर चाहिँ त्यसरी शरण चाहिँ तपाईँले लिन मिल्दैन। कसको शरण गइसके पश्चात? बुद्धको शरण गइसके पश्चात। अब एसपी भइसकेको मान्छे अब फेरि हवलदारको मुनि गएर सिपाही बनाउन सक्दैन
पनि एसपी भए पनि उसले राम्रो काम गरेको त्यो पनि एउटा बुद्धकै।
भयो भने त्यो काम लागेन नि, त्यो त सुगति भन्दा दुर्गतितिर गयो नि त है, उँभो होइन उँधो भयो है, त्यो गर्न मिल्दैन। त्यसैले हामीले बुद्धको शरणमा गइसके पश्चात सांसारिक देवताहरूको शरणमा जान मिल्दैन, यो कुरा ख्याल गर्ने, बुद्धिस्ट हो कि होइन आफैले हेर्ने है। अब दोस्रो कुरा, धर्मको शरणमा गइसकेपछि छोइला क्याप्सुल होला होइन, सेमजेन सेन नैले चाहिँ भनेको छ, कुनै पनि प्राणीलाई चाहिँ हामीले हानि गर्न मिल्दैन भनेको छ भने मासु सेवन गर्नु कतिको जाहेर छ बुद्धिस्टहरूले
त्यो छैन। मैले त धेरै भयो यो छोडेको।
होइन। अनि त्यो मात्र होइन, फेरि यो जतिखेर पनि यो मासुले फोकस गरेर मात्र यो बर्बाद गर्ने भयो, त्यो मात्र होइन, कुनै पनि प्राणीलाई अब यहाँनिर तपाईँको आफन्त इष्टमित्रहरू हुन्छन्, हरेक हुन्छन्, अब नमिलेपछि शत्रु देखिन्छ, के के देखिन्छ, आफ्नो विचार अनुसार नभएपछि अरूलाई नराम्रो देखिने, यी चिज पनि गर्न मिल्दैन नि त हामीले। कोही कसैलाई पनि के हो, कुनै पनि प्राणीलाई सपनामा धरी दुःख दिएको, मारेको या पिटेको, कुटेको, लुटेको, हेपेको, अपशब्द बोलेको, नराम्रो गरेको, क्षुद्र व्यवहारहरू गरेको, यी चिजहरू सपनामा धरी देख्नु हुँदैन भने विपनाको कुरा कहाँ भयो? यसैले हामी बुद्धिस्टहरू विशेष गरी बौद्ध मार्गीहरूले धर्मको शरणमा गइसकेको छ भने चाहिँ कुनैलाई पनि हामीले हानि नोक्सानी दुःख दिने कामहरू गर्नु हुँदैन भनेपछि अहिले आफूलाई फर्केर हेर्नुहोस्, म बुद्धिस्ट हुँ तर म यहाँबाट उता गएपछि बाँच्छु, फल्नाको कुरा काट्छु, फल्नाकोलाई नराम्रो भइदिए हुन्थ्यो भन्ने सोच आउँछ। बेला बेलामा यो गुम्बामा कति दान गर्नुपर्ने, जति गर्दा नहुने भन्ने आउँछ। कहिलेकाहीँ त झ्याउै लाग्छ, हेत्तेरी गुम्बाले बोलाएको बोलाएको छ, यो गुरुहरूले पनि भनेको भनेको छ, उनीहरूले हामीले पाल्नु परेको छ। यी यस्ता लगायतका विभिन्न कुराहरूले चाहिँ आफैलाई यदि त्यो मनमा उत्पन्न, आफ्नो मनमा यदि उत्पन्न भइरहेको छ भने हामी धम्मको शरणबाट कहाँ हुने रहेछ? बाहिरिने रहेछ। त्यसैले यो कुरालाई पनि ख्याल गर्ने। सपनामा पनि कोहीले कसैले नराम्रो गरेको देख्नु हुँदैन, कुनै पनि प्राणीलाई यो दुःख दिने काम पनि गर्नु भएन है, धर्मको शरणमा गएपछि। अब सङ्घको शरणमा गइसके पश्चात हामीले के गर्नुपर्ने हुन्छ? जस्तै अब अकुशल कर्म गर्ने व्यक्तिहरूको चाहिँ सङ्गत गर्नु हुँदैन। तपाईँले नकारात्मक या जुन भनौँ काट्न, मार्न, पिट्न, झैझगडा गर्न, लुट्न, व्यभिचार गर्न, झुटो बोल्न, ईर्ष्या गर्न, डाहा गर्न, मान्छेले मुख छाड्न लगाउन, लान्छना आलोचित गर्न लगाउने यस्ता खालका चाहिँ साथीहरू छन् भने त्यस्ता साथीको सङ्गतबाट टाढा रहनुपर्छ। र त्यति मात्र होइन, कर्म हेतु फललाई विश्वास नगर्ने, आफूले जे कर्म गरेको छ त्यसको फल त्यही प्राप्त हुन्छ भन्ने कुरामा उसले विश्वास नगर्ने, मनमा करुणा नभएको, बुद्धको अनादर गर्ने, क्षैत्यहरू भत्काउने, चैत्यहरू भत्काउने, गुरुको हेप्ने, सद्गुरुहरूलाई चाहिँ अपहेलना गर्ने, तिरस्कार गर्ने, घृणा गर्ने, गुम्बाहरूलाई बेवास्ता गर्ने, यो के पनि होइन भन्ने जस्तो गर्ने, अनि नीच रूपले चाहिँ राखेर अपशब्दहरू बोल्ने, यस्ता यस्ता गर्ने खालको साथीहरू छन् भने त्यस्ता साथीहरूको सङ्गतबाट टाढा रहनुपर्छ। यो किन भनेको भने फेरि तपाईँहरूको साथी छुटोस् भनेर भनेको होइन है, फेरि मलाई पाप लाग्छ। तपाईँहरूमा क्लेश नबढोस् भनेर भनेको, तपाईँहरूमा रिस नबढोस् भनेर भनेको, लोभ नबढोस् भनेर भनेको, अनि घमण्ड नबढोस् भनेर चाहिँ भनेको हो है। त्यसैले तीनवटा त्रिरत्नको शरणमा गइसकेपछि यी चिजहरू चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी बुद्धको शरणमा गइसकेकोहरूले बुद्धको प्रतिमाहरू जुनसुकै भए पनि, जस्तो भए पनि त्यो प्रतिमालाई चाहिँ हामीले बुद्ध स्वयं हो भनेर चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि श्रद्धा गर्नुपर्छ, भक्ति गर्नुपर्छ र हामी जहिले पनि त्यस्तोलाई शिर निहुराउनुपर्छ। धर्मको शरणमा गइसकेपछि कहाँ भन्ने अक्षर नै किन नहोस्, यदि बुद्ध वचनहरू हुन् भने ती चिजहरूलाई चाहिँ हामीले यो बुद्धको वचन नै हो भनेर आफूले हृदयले सम्मान गरेर शिरोपार गर्नुपर्छ। नागेर कुल्चेर हिँड्न मिल्दैन। धर्म पुस्तकहरू जुनसुकै किन नहोस् त्यसलाई अपहेलित गरेर घुँडा मुनि खुट्टा मुनि राखिदिने, फ्याँकिदिने, या यो हाम्रो ढाँचे लुङ्गाहरू लगाउँछ नि तोरणहरू, त्यसमा भएकोहरू पनि टेक्ने कुल्चिने गर्न चाहिँ हामीले मिल्दैन, किनकि त्यो स्वयं धर्मरत्न हुन् भनेर आफूले सम्झिनु पर्यो। र तेस्रोमा गेदुन जस्तै अब यस्तो गुरु जस्तो सुकै होस्, ज्ञान होस् ज्ञान नहोस्, गुण होस् गुण नहोस्, त्यो कुरा चाहिँ वास्तविक रूपमा परीक्षण गर्न सक्ने क्षमता हामीमा छैन। हामी साँच्चै नै अरूको जज गर्नको लागि, अरूको परीक्षण गर्नको लागि हामी त्योभन्दा पनि योग्य व्यक्ति हुनुपर्छ थाहा पाउनको लागि। होइन भने आफूले के हो, आफ्नो चिजहरू वमन गर्नु बाहेक र त्यो अनुसारले आफूमा भइरहेको नकारात्मक कुराहरू बाहिर निकालेर चाहिँ अरूलाई लेपन लगाएर भन्नु बाहेक सिवाय अरूको केही पनि हुँदैन। यसैले जस्तो सुकै भए पनि हामी सङ्घको रत्नमा गइसकेकोहरूले गुरु जस्तो सुकै होस् तर यस्तो ढाँचीहरू जस्तै यो चिवर लाउने, यो रातो कपडा पहेँलो कपडा लगाउने जोसुकै किन नहोस्, त्यस्तोहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सङ्घरत्न हुन् भनेर हामीले सम्मान गर्नुपर्छ, अपहेलित गर्नु हुँदैन। बौद्धको वरिपरि यहाँ कहाँ कहाँतिर माग्दा बस्नुहुन्छ, ठ्याक यो माग्ने लामाहरू के पनि जान्दैन, कहाँ मागेर बसेको, दिनु हुँदैन यिनीहरूले, हात खुट्टा छँदैछ नि भनेर हिँड्नेहरू छ भने सङ्घरत्नबाट बाहिर गयो है। यो चाहिँ किन भनिरहेको छ भन्दाखेरि हामीले मनलाई बनाउनको लागि, अकुशल कर्म रोक्नको लागि सानो सानो कुराहरूलाई नै ख्याल गर्नुपर्छ। तपाईँलाई थाहा छ, सानो सानो एक एक थोपा पानी जम्मा गरेर नै महासागर बन्न सक्छ। एक एक थोपा जम्मा गर्नुभयो भने तपाईँको घडा जुन के भन्छ यो गाग्रो छ, गाग्री छ, त्यो भर्छ, भाँडो भर्छ भने हामीले एक एक यस्ता खालका चिजहरूलाई चाहिँ हामीले व्यवस्था गर्दै यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल नगरिकन झन् यसलाई नै बढी आफूले लिँदै गइयो भने बिस्तारै हामीमा घट्दै जानुपर्ने रिस लोभहरू झन् बढ्दै बढ्दै गएर अनि त्यहाँबाट चाहिँ धेरै पापहरू चाहिँ आफूले कमाउने, धेरै पापको चाहिँ भण्डारण गर्न चाहिँ सकिन्छ हुन्छ भने है। त्यसैले हामीले सानो सानो कुराहरूलाई पनि ख्याल गर्नु। अकुशल कर्म भनेको, नराम्रो कर्म भनेको सानो भए पनि हामीले नगर्ने चाहिँ प्रण गर्नुपर्छ, नगर्ने आफूले के गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। आजदेखि म यो कदापि गर्दिनँ भन्ने खालको आफूले प्रण लिनुपर्छ, सङ्कल्प लिनुपर्छ। अनि मात्र के हुन्छ, आफूमा चाहिँ कुशल गर्ने आँट आउँछ, कुशल कर्ममा आफू लाग्छ र अनि त्यो कुशल कर्मद्वारा पुण्य सञ्चय हुँदै गएर तपाईँ पुण्यवान हुँदै जानुभयो भने धन सम्पत्ति सम्पूर्ण कुराहरूले तपाईँ सुसम्पन्न हुँदै आउनुहुन्छ र सुसम्पन्न हुँदै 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 गए पश्चात चाहिँ तपाईँले हरेक सद्धर्मको कुराहरूलाई पनि अभ्यास गर्दै आफूले त्यसलाई लागू गर्दै लानको लागि पनि अझ त्यसले एउटा प्रत्ययको रूपमा काम गर्छ र यसरी नै बिस्तारै बिस्तारै आफू क्लेशबाट टाढा हुँदै परम आनन्दसँग नजिकिन सकिन्छ। यस कारण हामीले के गर्नु नहुने रहेछ, सङ्घको शरणमा गएपछि लामा सानो किन नहोस्, पहेँलो वस्त्र रातो वस्त्र लाउनेहरू जोसुकै होस् है, फल्ना गुरु यस्तो रहेछ, चिल्ना गुरु यस्तो, कुरा काट्ने होइन है। हामीले फल्ना गुरु चाहिँ राम्रो बोल्दो रहेछ, फल्ना गुरु नराम्रो बोल्दो रहेछ, फल्ना भन्दा यो, यसरी हामीले कम्पेयर गरेर हेर्ने हाम्रो काम हुँदै होइन। हामी सिर्फ हामीले हाम्रो जजमेन्ट चाहिँ हामी कतिखेर हुनुपर्छ, आफ्नो जजमेन्ट चाहिँ आफू चाहिँ हुन सक्नुपर्छ क्या। मैले किनभने आफूले आफूलाई अरूलाई ढाँटे पनि छले पनि आफूलाई त गर्न सकिँदैन नि। त्यसैले आफूले फर्केर आफूले गरेको नकारात्मक कुराहरू, नराम्रो कुराहरू जे जे छन् त्यो चिजहरूलाई चाहिँ बरु हेर्नु भएर, जज गर्नु भएर त्यसलाई चाहिँ आफूले यो चाहिँ योग्य छैन भनेर फ्याँक्न सक्नुभयो भने चाहिँ अनि त्यो चाहिँ तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको साथीको लागि, तपाईँ सबैको लागि, प्राणीहरू सबैको लागि चाहिँ हितकार हुन जान्छ।